धरान उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित ढुङ्गे कला पार्क परिसरमा पिता स्वर्गीय पासाङ हुक्पा चोङबाङ र माता स्वर्गीय नरमाया कुरुम्बाङ हुक्पा चोङबाङको स्मृतिमा सुविधा सम्पन्न सिलामसाक्मा सहर्ष जानकारी गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो पर्दा अनावरणसँगै जोरदार तालीले आफ्नो सहभागिता जनाइदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यूबाट अनावरण भइरहेको छ र जोरदार तालीको अपेक्षा म गर्न चाहन्छु। माता स्वर्गीय नरमाया कुरुम्बाङ हुक्पा चोङबाङ र पिता पासाङ हुक्पा चोङबाङज्यूको स्मृतिमा तयार गरिएको यस सिलामसाक्मा सहितको चौताराको अनावरण भएको छ। यो अनावरणसँगै हामी दीप प्रज्वलन गर्नेछौँ र सँगै हामी पुष्पगुच्छाहरू चढाएर उहाँहरूको आत्माप्रति चिर शान्तिको कामना व्यक्त गर्दछौँ। उपस्थित महानुभावहरू, यहाँहरूले पनि क्रमशः आफ्नो फुलहरू चढाएर, धूप चढाएर, दीप प्रज्वलन गरी यहाँहरूले पनि मृत आत्माहरूप्रति समवेदना, मृत आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुनेछ र क्रमशः यहाँहरूलाई यसको लागि केही समय रहनेछ। अहिले हाम्रा प्रमुख अतिथि नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यूबाट अनावरण भइसकेको छ भने हाम्रो याक्थुङ लिम्बूहरूको रीतिथिति अनुसार पुष्पगुच्छा र अन्य फलफुल लगायतका कुराहरू चढाउने कार्यक्रम जारी रहेको छ।
दर्शकवृन्द, यो चौतारा उद्घाटन सँगसँगै उहाँहरूले आफ्नो परिवारले फुलको गुच्छा लगायतका उहाँलाई सम्झेर पूजा गरेको हामी देख्न सक्छौँ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई क्रमशः पालो पालो गरी पुष्पगुच्छा र धूप चढाउनको निमित्त, फुल चढाउनको निमित्त म यहाँलाई आग्रह गर्न चाहन्छु। पिता स्वर्गीय पासाङ हुक्पा चोङबाङ र माता स्वर्गीय नरमाया कुरुम्बाङ हुक्पा चोङबाङजीको स्मृतिमा निर्मित यस सुविधा सम्पन्न सिलामसाक्मा चौतारा अन्तर्गत अनावरण भई पुष्पगुच्छा चढाउने कार्यक्रम चलिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई क्रमशः पुष्पगुच्छा र अन्य कुराहरू चढाएर हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको निमित्त म यहाँहरूलाई पुनः आग्रह गर्न चाहन्छु। र यहाँहरूको कर्म सकिएको अवस्थामा पुष्पगुच्छा चढाइसक्नुभयो, आफ्नो पूजा कर्म सक्नुभयो, श्रद्धाञ्जली अर्पण गरिसक्नुभयो भने पुनः यहाँहरू यथास्थानमा बसिदिनु हुने छैन। हामी छोटो मिठो समयमा एकदमै छोटो र संक्षेप रूपमा महानुभावहरूलाई मध्यनजर गर्दै विशेष गरेर यहाँ चियापान खानपानको र हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम चलिरहेको छ। यहाँहरूलाई सो जानकारी गराउँदै माङधने परिवार जो धरान निवासी हुनुहुन्छ उहाँहरूले यस कार्यक्रमको शुभ आयोजना गर्नुभएको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई क्रमशः श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको निमित्त र आफ्नो श्रद्धाञ्जली अर्पण पश्चात आफ्नो स्थानमा पुनः यहाँ बसिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित यस ढुङ्गे कला पार्क परिसरमा विभिन्न विशिष्ट व्यक्तित्वहरूको स्मारक अर्थात् मूर्तिहरू पनि यहाँहरूले देख्न पाउनुहुनेछ। केही समय पश्चात हाम्रो कार्यक्रम पश्चात यहाँहरूले भ्रमण अवलोकन गर्न सक्नुहुनेछ, फोटो सेसनहरू गर्न सक्नुहुनेछ। विभिन्न संस्कृति र इतिहासका कुराहरू समेत अङ्कित गरी यहाँ विभिन्न खालका स्मारकहरू तयार गरिएको छ। यहाँ विभिन्न खालका प्रतिभादेखि लिएर व्यक्तित्वहरूको स्मारकहरू यहाँ उपस्थित छ। तसर्थ यहाँहरूलाई सो भ्रमण गर्न, अवलोकन गर्न पनि म आफ्नो कार्यक्रम पश्चातमा आग्रह गर्न चाहन्छु। यति बेला यस चौतारामा हामीले पुष्पगुच्छा र धूप प्रज्वलनको कार्यक्रम करिब अन्तिम चरणमा रहेको हुँदा म यति बेला समयलाई मध्यनजर गर्दै म मन्तव्यको निमित्त म आग्रह गर्न चाहन्छु। विशेष गरेर हामी आज चौतारा उद्घाटन कार्यक्रममा उपस्थित छौँ। हामी कतिजनालाई यसको महत्त्व, यसको इतिहासको बारेमा जानकारी नहुन सक्छ। तसर्थ हाम्रा अग्रज व्यक्तित्व जो सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ, जो हाम्रो सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ, म उहाँलाई यस चौताराको इतिहास सँगै यसको महत्त्व किन रहन्छ र हामी यस्ता कार्यक्रमहरू किन गर्दै आएका छौँ, यसले लिम्बू इतिहासमा कस्तो इतिहास राख्छ र कस्तो मूल्य मान्यता राख्छ भन्ने विषयमा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष श्री कुमार होक्पा चोङबाङज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Nogen, सेवारो केरेक केरेक दाङबा। एन कङ चौतारा मेबातु, तर अनि ये पानला चाहिँ ककनाम वा थकनाम बा उद्घाटन। सर्वप्रथम त म सबैलाई, यो आयोजकलाई म धन्यवाद दिन चाहेँ, जो यो निर्माण गर्नुभएका र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई मेरो तर्फबाट लुङमेन्दिन सेवा टक्र्याउन चाहेँ। आसेवारो। यो चौतारा भन्ने चाहिँ, चौतारा चाहिँ हामी पर्वतीय भाषामा चाहिँ राख्छौँ र लिम्बूहरूको चाहिँ सकेभर हामी सबै लिम्बू मात्र नभएन र संसारभरि मुन्धुमले चाहिँ संसारभरि यो मानव उत्पत्ति हुँदा चाहिँ एउटै मात्रै मान्छे उत्पत्ति भएको भन्ने कुरा चाहिँ हाम्रो मुन्धुमले दर्शाउँछ। त्यसो भएको हुनाले पछिल्लो चरणमा लिम्बू, राई विभिन्न जाति जातिका नामाकरण भएर गएको मात्रै हामी अहिले त्यसलाई त्यो हिसाबले बुझ्छौँ। तर लिम्बू मुन्धुममा चाहिँ यो चौतारा भन्ने चिज चाहिँ अर्थ हुँदैन मलाई चाहिँ लागेको। अब हुन त यहाँ राख्नुभएको छ, विज्ञहरू हुनुहुन्छ होला। यो चौतारा भनेर हामीले एक्सप्लेनिङ गरिराख्दा त्यो चौताराको सही अर्थ के हो भन्ने कुरा चाहिँ उनीहरूमा छ। तर लिम्बू भाषामा चाहिँ इत्नाम्बे यसको ग्राम, तर अलिकति हामी बुझ्ने तरिकाले गयौँ भने चाहिँ ककनाम वा थकनाम। कक भनेको भारी पनि हो, ककनाम भनेको भारी बिताउने पनि भयो, र थकनाम्बे भने चाहिँ हाम्रो थक वा जिउलाई राख्ने ठाउँ पनि हुन्छ। यो दुईटा कुरालाई लिम्बू समुदायमा हामीले हरेक कुरा गरिराख्दा चाहिँ यसको सही अर्थसँग खुल्ने संरचनाहरू बनाउँदै आउँदैछौँ र बनाउँदै जाँदैछौँ। र यो हामी त्यत्तिकै बनेको हुँदैन। हिजोको दिन माङपाला, हाङपाला अर्थात् तागेरे निमाफु पछाडि सोदुङे लेपमहाङको कुरा उठ्यो। सोदुङे लेपमहाङले लावती फुङपामासँग विवाह भएपछि उहाँको दुई दाम्पत्य जीवनबाट दुईटा सन्तान जन्मिएको मुन्धुममा छ। एउटा पान्जा इन्थेन्दोहाङ र इरिरे एथु लुङमा। पान्जा इन्थेन्दोहाङ उमेर पुग्दै गएपछि लुप्लिनामा वदङ नामासँग विवाह भयो र जतिखेर चाहिँ सोदुङे लेपमहाङ र लावती फुङपामाको अब मृत्यु भएपछि बाउआमाको नाममा उनीहरूले जहिले तहिले अजम्बरी रहने, सबैले चाहिँ रही मानिराख्ने भन्ने हिसाबमा उहाँले ककनाम बनाउनु भयो। तर ककनामसँगै बनिँदा लाभा सिंह र नाम्सो सिंह हुनुपर्छ भन्ने कुरा चाहिँ मुन्धुममा छ। लाभा सिंह भनेको बर र पिपल, बर र पिपल, बाउको नाममा बर र आमाको नाममा पिपलको नाममा चाहिँ रोपेर चाहिँ यो लाङ्सोले लाङ एत्तु, हुक्सोले शरीर थेक्तु भन्नेको गीतहरूसँगै के मुक्लालेसँग एपमा गर्नुपर्ने छ। र अहिले हामीले चाहिँ च्याब्रुङ नाचिराख्दा केहरू चाहिँ बजाइराख्दा यो कसरी बजाउने भन्ने कुरा पनि हामी धेरै सिक्नुपर्ने हुन्छ। कतिपय कुराहरू हामी विवाहमा पनि त्यही तरिकाको नाचिरहेछौँ, होइन? विभिन्न प्रकार चाहिँ कार्यक्रममा पनि त्यही तरिका, तर सबैभन्दा जटिल अप्ठ्यारो कार्यक्रम हामी के नाचिरहँदा चाहिँ यो बर पिपल नाच्दा चाहिँ अप्ठ्यारो चाहिँ हामीले हुन्छ च्याब्रुङ नाच्ने। त्यो च्याब्रुङ नाच्ने भाइ बहिनीहरू, कलाकार जो भए पनि यसलाई चाहिँ हामी यथार्थ कुरालाई चाहिँ हामी लिन सक्दैनौँ नि त। अलि राम्रो राम्रो कुराहरू मात्रै छिटो छिटो तरिकाले मात्रै भएको हुनाले हाम्रो सबै संस्कारहरू, संस्कृतिहरू बिग्रिने चाहिँ हुन्छ। त्यसले गर्दा यहाँ जो चाहिँ दाजुहरूले यहाँ तुम्बा तुम्बाको नाममा बनाउनु भयो, यही हो इतिहासको कुरा, मुन्धुमको कुरा चाहिँ पान्जा इन्थेन्दोहाङले सोदुङे लेपमहाङ र लावती फुङपामाको नाममा चाहिँ चौतारा वा ककनाम वा थकनाम चाहिँ बनाएको जस्तै उहाँहरूले बनाइदिनु भएको छ। उहाँहरू पनि हिजो भोलिको दिन वा उहाँहरू भगवान् जस्तै माङहाङ भएर जानुभएको छ। र त्यसैले हामीले लिम्बू समुदाय र सबैले हामी बनाउँदा यसको चाहिँ महत्त्व के त र यसको चाहिँ खास के हो भन्ने कुरा चाहिँ हामीले जान्नु चाहिँ पर्छ र जानेर जाँदा एकदम राम्रो हुन्छ भन्ने कुरा चाहिँ म लिन्छु। र म अलिकति योभन्दा अलिकति अहिले हामी विश्वव्यापी सिलाङसाङमाको कुरा उठ्यो। सिलाङसाङमा यो चाहिँ ककनाम बनाउनु भएको छ। सिलाङसाङमा बनेको अहिले हामीले लगाइराख्दा हामी कति कलरको हुनुपर्छ, कति रेखी हुनुपर्छ, यसको वास्तविकता के हो भन्ने कुरा पनि हामीले बुझ्यौँ। तर यो सिलाङसाङमा बनिराख्दा हामी समुदायले यो लिम्बूले मात्रै लाउने हो भनेर हामी भन्नु हुँदैन। हाम्रो संसारमा हिजो इक्सा खाम्बेकहरू बनाउँदै जाँदा मोहोङलिङ खेमोङलिङहरू होप्दे भन्ने कुरा गरिराख्दा अनि थिसिने खिसिनेहरू होप्दे भन्दा चाहिँ मुन्धुमले चाहिँ के भन्यो भन्दा चाहिँ मानव जातिमा लिम्बू मात्रै बन्यो त त्यहाँ बनेन नि, एउटा मानव मात्रै बन्यो भनेर चाहिँ मुन्धुममा आउँछ। त्यसो भएको हुनाले यो सिलाङसाङमा संसारले को व्यक्तिहरूले लगाउनुपर्छ र यसले चाहिँ रक्षा गर्छ भनेर हामी हाम्रो चाहिँ भावना प्रकट गरेर लानुपर्छ भन्ने कुरा चाहिँ लिँदै यो ककनाम र थकनामको लागि चाहिँ उद्घाटनमा जो म केही कुरा राख्नु भन्नुभएकोमा म छोटो केही जानी नजानी राखेको छु। त्यसको लागि चाहिँ केही कमी कमजोरी गल्ती भयो भने क्षमा चाहन्छु। नोगेन सेवारो।
धन्यवाद। हाम्रा सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष, उहाँले एकदमै संक्षेपमा चौताराको विशेष महत्त्व हाम्रो लिम्बू इतिहासमा जोड दिनुभएको छ। उहाँको सार अन्तर्गत हामीले के बुझ्न सक्यौँ भन्दा चौतारामा जब जब हामी विश्राम गर्छौँ, अर्थात् हाम्रा भारीहरू बिसाइन्छ, तब तब हाम्रा मृत आत्माहरूले पनि हाम्रो शारीरिक आनन्दसँगै उहाँहरूले पनि आनन्द प्राप्त गर्नुहुन्छ, उहाँहरूको स्वर्गमा आनन्द हुन्छ भन्ने विश्वासका साथ हामी यो निर्माणहरू गर्दै उहाँहरूको स्मृतिमा स्मृति गर्दै यस्ता निर्माणहरू गर्दै आइरहेका छौँ भन्ने सारका साथ उहाँले आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यति बेला फेरि पनि हामी शुभकामना मन्तव्यलाई म जोड दिन चाहन्छु यहाँहरूको माझमा। यति बेला म यहाँहरूको माझमा शुभकामना मन्तव्यको निमित्त अगाडि निम्त्याउन चाहन्छु। अतिथि हुनुहुन्छ जो ज्वाइँ पनि हुनुहुन्छ, गङ्गा इस्पोज्यू। म उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म अगाडि मञ्चमा आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अतिथि र उपस्थित महानुभावहरूमा हार्दिक महानुभावहरूमा तथा देवीथाने परिवारहरूमा हार्दिक सम्मान प्रकट गर्दछु। देवीथाने परिवारहरूबाट यस ठाउँमा स्वर्गीय पिता र स्वर्गीय माताको स्मृतिमा निर्मित सुविधा सम्पन्न सिलाम सागमा सहितको चौतारा निर्माण गरी समाजसेवामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा तपाईँ परिवारजनमा हार्दिक सम्मान प्रकट गर्दछु। हार्दिक सम्मान प्रकट गर्दछु भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा अतिथि जो ज्वाइँ हुनुहुन्छ गङ्गा इस्पोज्यूलाई एकदमै संक्षेप र सान्दर्भिक शुभकामना मन्तव्यको निमित्त उहाँलाई म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी हाम्रो कार्यक्रमलाई एकदमै संक्षेपमा अगाडि बढाइरहेका छौँ। धेरै शुभकामना मन्तव्यहरू हामीले इन्टरटेन गरेका छैनौँ। यति बेला हाम्रा यस वडाका वडा नम्बर 4 का निवर्तमान वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको निमित्त म मञ्चमा आह्वान गर्न चाहन्छु।
धन्यवाद, thank you very much यहाँलाई, कार्यक्रम सञ्चालक भाइलाई पनि, अनि आजका प्रमुख अतिथि कार्यवाहक मेयरज्यू ऐन्द्र विक्रम बेगाज्यू, त्यस्तै गरी कार्यवाहक अध्यक्ष राजन चामलिङज्यू, त्यस्तै गरी ड्यासमा आसीन मोहन हुक्पा चुम्बाङ लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय दाजु हर्ष सुब्बा लगायत सम्पूर्णलाई, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद छ, स्वागत छ। आज सायद मोहन हुक्पा चुम्बाङ मामा यो ढुङ्गे कला पार्कमा नजोडिनु भएको भए आज यतिका हुक्पा चुम्बाङ परिवारहरू यहाँ उपस्थिति हुन्थ्यो भन्ने लाग्दैन थियो, किनभने मामाले अत्यन्तै ठुलो हामीलाई आर्थिक सहयोग त गर्नु भएकै छ, त्यसमा पनि हामीलाई चाहिँ प्रोत्साहन अगाडि बढ्नुपर्छ भनेर जुन खालको प्रेरणा दिनुभएको छ, जुन खालको हौसला दिनुभएको छ, त्यो हौसला धरान 4 खैरेनीटारको ढुङ्गे कला पार्कले नपाएको भए आज यो कार्यक्रम हुने थिएन होला भन्ने लाग्छ मलाई। मैले अघिदेखि यो महसुस पनि गरिरहेको छु। यो ठाउँमा कसरी पर्यटनलाई ल्याउने, कसरी मान्छे धेरैभन्दा धेरै आउन सक्छ, धेरै यहाँ घुम्न आउन सक्छ भन्ने मैले मनमा सोचिरहँदाखेरि यो ढुङ्गे कला पार्क बनाउनु पर्छ भनेर एक खालको सोच बनाइयो। त्यसमा रोजन सर, भैरव सर, अनि नाम लिनै पर्ने हाम्रो मोहन मामा, सुवर्ण मामा लगायतका व्यक्तिहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ, संरक्षण समितिमा रहेर काम गर्नुहुने र यहाँ टिएलओमा रहेर काम गर्नुहुने र यहाँ खैरेनीटारवासी सम्पूर्ण जस जसले सकारात्मक पक्षमा सपोर्ट गर्नुभएको छ उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। र म उतातिर भन्दा पनि यता 8 भाइ 3 बहिनी छोराछोरीको नाममा चौतारो बनाउनु पर्छ भनेर मोहन मामाले जुन खालको सुरुमा त मैले मामासँग चिनजान पनि थिएन, उहाँसँग अचानक यहाँ प्रवेश गरिसकेपछि उहाँले माथि फाल्गुनन्द अनि श्रीजङ्गा जस्तो मूर्तिहरू बनाइदिइसकेपछि अनि उहाँसँग म अलिकति नजिक भएर उहाँसँग बोल्ने अवसर मिल्यो। मामा यहाँ घुम्ने पनि भयो, शीतल ताप्ने पनि भयो, पानी पर्दा चाहिँ यहाँ घुम्न आउने मान्छे बिचल्ली हुने भयो मामा, मैले भनेको थिएँ उहाँलाई। उहाँले त्यतिखेर मलाई डिसिजन दिनु भएन, अनि हेरौँ है भान्जा भन्नुभयो। अनि 2-3 दिन पछाडि आएर चाहिँ बनाउन चाहिँ सुरु गर्नुपर्छ, मैले स्पोन्सर खोज्दैछु भन्नुभयो उहाँले। अनि म त स्पोन्सर कहाँबाट पाउनुभयो, के गर्नुभयो भन्ने भन्दा पनि मलाई चाहिँ यहाँ चौतारा बनाउनु पर्नेतिर लाग्नुपर्ने भयो। अनि उहाँले बनाउँदै गर्नुहोस् भन्नुभयो। पछाडि झन्डै झन्डै बनिसक्दा मात्रै मामाको फ्यामिली परिवार हुक्पा चुम्बाङ सम्पूर्ण परिवारले बनाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा बुझेँ। अनि त्यतिखेर यो हामीले परिकल्पना गरिरहँदा यो ढुङ्गे कला पार्क 8 लाखले सक्नुपर्छ भन्ने हाम्रो पुरा मास्टर माइन्ड थियो। तर मोहन मामा, सुवर्ण मामा र भैरव सरहरू जसरी रोजन सरलाई जोडिसकेपछि एउटा संरचना 7 लाख 8 लाख, यो 7 लाख उहाँको यो शिलालेख राखेको खर्च उहाँहरूसँगै छ, हामीले प्राप्त गरेको थियो। त्यसमध्येमा 6.5 लाखले हामीले सिद्ध्यायौँ, 50,000 उफ्रेर त्यो पैसा यहाँ फेरि यो तल शौचालयमा लगाएको छौँ। मामालाई फिर्ता दिनु पर्यो भनेको मामाले धेरै गुनासो गर्नुभयो, ए हामीले दिएको पैसा फिर्ता गर्ने तपाईँ भनेर गुनासो गरिसकेपछि उहाँको गुनासोलाई मुनासिब सम्झेर हामीले त्यो शौचालयमा 50,000 हालेको छौँ। अनि यो बनाउनु भोलि सकिन्छ भन्दाखेरि ठ्याक्कै लु भान्जा शौचालय त बनाउनुपर्छ, अब यहाँ बाहिर बस्ने हुँदैन, जसरी पनि बनाउनुपर्छ, सुरु गर्नुहोस् भनेपछि अनि त्यो चौतारा के अरे शौचालय पनि बन्न सुरु भयो। त्यो सक्दा नसक्दै फेरि होइन टिकट काउन्टर र यो किचन पनि बनाउनु पर्छ। लु के के गर्नुपर्छ, तपाईँले यति काम गरेको उधारो पाउनुहुन्छ, कहाँ कहाँ छ चिन्नु भएको छ, सामान लिएर सुरु गर्नुहोस् भन्नुभयो उहाँले। अब मलाई पनि त्यस्तै उहाँले जे भन्नुहुन्छ त्यो त म त उफ्रिने भइहालेँ, खुसी हुने मान्छे। अनि खुसी भएर त्यो के अरे टिकट काउन्टर पनि बनाउन सुरु गऱ्यौँ। भरे त्यहाँ 10 लाख रुपियाँ पनि मोहन मामा, सुवर्ण मामा यहाँ चाहिँ उता हर्क साम्पाङ युके समिति कमिटीबाट चाहिँ हामीलाई शशि थापा सुब्बा, देव भुक्वाम चुम्बाङ लगायत थुप्रै व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूले सपोर्ट गरेर त्यो बन्यो। त्यस पछाडि अझै गेट भएन, यो गेट त बनाइहाल्नुपर्छ भनेर मलाई पुस गरेको गरेकै गर्नुभयो। अनि यहाँ हाम्रो धरान 4का समाजसेवी पनि पत्रकार पनि दानाबारी निवासी कान्छामान राईले उहाँको बुवा आमाको नाममा हामीलाई त्यो बनाइदिनु भयो गेट पनि। त्यस पछाडि पूर्णता पायो। र यो चौतारो अहिले सबैभन्दा यो ढुङ्गे कला पार्कको एउटा 4 नम्बरको एउटा स्तम्भ त्यो आकर्षण बनेको छ भने यो चौतारो पनि दोस्रो आकर्षणमा पर्छ। जतिखेर पनि मान्छेहरू आएर बस्छन्, रियल गर्छन्, अनि खानेकुराहरू के के लिएर आएर पनि खाएर यहाँ मजाले बस्छन्। अनि यहाँ बसेर यता हेर्दा चाहिँ यता बाटोमा हिँडेको मान्छे पनि देख्दो रहेछ। त्यो हिसाबले गर्दा अत्यन्तै यो राम्रो भएको छ। र आज यो भव्य कार्यक्रम मोहन मामाको परिवारले जसरी गरिदिनु भयो, यो चौतारो उद्घाटन गर्ने क्रममा यत्रो पैसा खर्च गरेर तपाईँहरूले चौतारो बनाइदिनु, यो ढुङ्गे कला पार्कको शोभा बढाइदिनु, त्यसमा पनि आज यति धेरै मान्छेलाई आजको कार्यवाहक प्रमुख अतिथि ऐन्द्र विक्रम बेगाज्यूलाई समेत यहाँ ल्याएर यहाँले यो भव्य र सभ्य कार्यक्रम गरिरहँदा म अत्यन्तै हर्षित छु। र यो फ्यामिली, यो परिवारको यो जोइन जुन खालको एउटा तपाईँहरूको म छ केही गरिराखौँ यो समाजमा, यो सम्पत्ति भनेको चाहिँ लिएर गइँदैन, समाजले पाउने सेवा सुविधामा अथवा समाजको लागि केही गरिराखौँ भनेर जुन खालको मोहन मामासँग म अत्यन्तै नजिक छु। आज बौद्धमान मामासँग नाम चाहिँ धेरै सुनेको, तर व्यक्तिगत फिजिकल रूपमा आज मैले भेट्ने मौका अवसर मिल्यो। उहाँलाई मैले चाहिँ कतिखेर चिनेको थिएँ भने यो हङकङ रोड बनाउँदै गर्दा यो खोलाको गिटी ढुङ्गा लगाउने कुरामा हाम्रो पञ्चबहादुर कुलुङ त्यतिखेरको सामुदायिक वनका अध्यक्ष, उहाँसँग एकदम लडाइँ परेर किन पाउँदैन, यो खोला हाम्रो पनि हो, तपाईँहरूको पनि आधी आधी गर्नुपर्छ भनेर उहाँले जुन पहल कदमी गरेर हङकङ रोड बनेको थियो, त्यतिखेर मैले उहाँको नाम चाहिँ सुनेको थिएँ। तर व्यक्तिगत रूपमा आज यो चौतारो उद्घाटन गर्ने क्रममा भेट भयो। उहाँले मलाई फेसबुक सञ्जालबाट चिन्नु हुँदो रहेछ, अनि उहाँले सबै कुराहरू पनि भन्नुभयो। त्यसको लागि यी सम्पूर्ण आठै भाइ र तिनै बहिनी अनि तिनै ज्वाइँ लगायत नाता नातिनी सम्पूर्णलाई यो चौतारो बनाएर ढुङ्गे खोला पार्कमा जुन खालको योगदान पुर्याइदिनु भयो, त्यसको लागि यहाँ सम्पूर्ण परिवारलाई एकदमै नमन भन्न चाहन्छु। र यस्ता मनहरू सधैँ भइराखोस्। हामी त एउटा सोच्ने मात्रै हो, पुर्याइदिने तपाईँहरू हुनुहुन्छ। त्यसो हुनाले तपाईँहरूको अघि प्रमुख अतिथिले भन्दै हुनुहुन्थ्यो, लिम्बू जातिले जुन खालको आर्थिक डोनेट गर्छ, सहयोग गर्छ, यो चाहिँ अचम्मकै छ भन्दै हुनुहुन्थ्यो अघि मेरो छेउमा बसेर। हो पनि, वास्तवमा 7 लाख रुपियाँ, 8 लाख रुपियाँ एउटा परिवारले दिनु भनेको, मान्छेले 50-60 रुपियाँ पैसा दिन त धेरैचोटि हिचकिचाएर गोजीमा राख्दै झिक्दै गर्छ, तर यो मेन हुक्पा चुङलाङ परिवारले जुन खालको यहाँ भूमिका खेलिदिनु भयो र हामीले सोचेको कुराहरू यो सम्पन्न हुँदैछ, भयो, यसमा अत्यन्तै धरान 4को तर्फबाट, पूर्व अध्यक्षको तर्फबाट, अनि म यो खैरेटारवासीको तर्फबाट र आम धरानको तर्फबाट यहाँ यो हुक्पा चुङलाङ परिवारलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँले जे जे सहयोगहरू गर्नुभयो, चिसो पानी, आर्थिक सहयोगदेखि लिएर फिजिकली रूपमा सरसल्लाह, सामाजिक सञ्जालबाट हौसला प्रदान गर्नुभयो, विमति राखेर कति हामीलाई हिँड्दै गरेको बाटोमा पनि तपाईँहरूले चाहिँ यसो त्यसो होइन यसो भनेर सम्झाइदिनु भयो। त्यहाँ सम्पूर्ण पक्षलाई धन्यवाद दिँदै म अलिक लामो समय मैले लिएँ, त्यसको लागि क्षमा माग्दै धन्यवाद। यो सब दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा यस वडाका निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूलाई। सम्पन्न सिलाम साक्मा सहितको चौतारा उद्घाटन कार्यक्रममा छौँ र हामी यति बेला कार्यक्रमको मुख्य भागमा आएका छौँ। तसर्थ म प्रमुख अतिथिज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनको लागि आग्रह गर्दै, त्यस मन्तव्य पश्चात हाम्रो च्याब्रुङको प्रस्तुति रहनेछ। तसर्थ च्याब्रुङ तेलाङ कलाकारहरूलाई पनि तयारी अवस्थामा रहिदिन हुनको निमित्त म आग्रह गर्न चाहन्छु। यति बेला भने यस सिलाम साक्मा सहितको चौतारा उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक नगर प्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिन हुनुको निमित्त म मञ्चमा आह्वान गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष गरेर यो सिलाम साक्मा सहितको चौतारा उद्घाटन कार्यक्रमका अध्यक्ष एवं माङथाने परिवारका अग्रज, यस कार्यक्रमको अध्यक्षज्यू, माङथाने परिवारका उपस्थित सम्पूर्ण परिवारजन, छोरा बुहारीदेखि लिएर नाति नातिना ज्वाइँसम्मका सम्पूर्ण परिवारजनहरू, हुक्पा चुङबाङसँग सम्बन्धित सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, यसै गरी याक्थुङ चुम्लुङसँग सम्बन्धित विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्णमा नमस्कार, सेवारो। म धेरै कुरा राख्न चाहन्न, विशेष गरेर यो हुक्पा चुङबाङ समाज, हुक्पा चुङबाङ समाज परिवारले यो धरानमा गरेको सामाजिक योगदान देख्दा मलाई असाध्यै गर्व पनि लाग्छ। यहाँ उहाँहरूले यो सिलाम चाकमा बनाउँदै गर्दाखेरि धरानका विभिन्न क्षेत्र विभिन्न ठाउँमा सबै दाजुभाइ, फेरि सबै युके नै हुनुहुँदो रहेछ, हङकङतिरै हुनुहुँदो रहेछ, अलि बाहिरतिरै हुनुहुँदो रहेछ, सबैले चाहिँ नि डोनेसन सङ्कलन गरेर केही न केही कहीँ न कहीँ योगदान गरेकै देखियो। हेर्नुहोस्, ढुङ्गे कला पार्कभित्र थुप्रै संरचनाहरू बनेको मध्ये यो चौतारा असाध्यै भव्य निर्माण गरिएको रहेछ। यो बेला बेला अनुगमन गर्न आइन्छ यहाँ, यो नगरका बजेटहरू अलिअलि यहाँ हेर पनि छन्। अब सबभन्दा बढी त सामाजिक मतलब अरू व्यक्तित्वहरूकै छ, अनुगमन गर्दा आश्रय आएर हेरिन्थ्यो, यो चाहिँ देखाएको थिइनँ। पछिल्लो समय यो एकदम व्यापक बनाउनु भएको रहेछ। तपाईँ सम्पूर्ण परिवारजनलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो ढुङ्गे कला पार्क चाहिँ हाम्रो निवर्तमान वडाध्यक्षज्यूले जो अभियान चलाउँदै हुनुहुन्थ्यो, मैले उहाँलाई भनेको थिएँ, तपाईँले प्लास्टिकको चाहिँ नबनाउनु, फाइबरको चाहिँ नबनाउनु, ढुङ्गाकै बनाउनु भनेर भनेको हो कि भन्नु त? बनाउनुहोस्। फाइबरहरू मकिँदै जान्छन्, नासिँदै जान्छन्, ढुङ्गाहरू जति पुरानो हुँदै जान्छन् त्यति महत्त्व र महत्त्वपूर्ण हुँदै जान्छन्, त्यसको अर्थ त्यसको चाहिँ नि महत्त्व बढ्दै जान्छ भनेर मैले भनेकै थिएँ होइन। अहिले उहाँकै अगाडि पनि भन्छु। त्यस पछाडि जब कन्सेप्ट उहाँले बनाउँदै हुनुहुन्थ्यो, जानुहोस् अगाडि बढ्नुहोस्, पछि एउटा अभियानै उहाँले चलेर त्यो अभियानमा चाहिँ नि सबै खालका चाहिँ व्यक्तित्वहरूले लगानी गरिसकेपछि अहिले हेर्दाखेरि यो ढुङ्गे पार्क पहिले पहिले चाहिँ नि यहाँ हिँड्न डरमर्दो थियो, पहिले पहिले यहाँनिर चाहिँ नि अब भित्ति के भने भयो यसलाई लागु औषध दुर्व्यसनकर्ता सभ्य भाषा होला त्यो चाहिँ होइन, भित्ति हुन राम्रो हुँदैन। लागु औषध दुर्व्यसनकर्ताहरूको चाहिँ नि बिगबिगी यहाँ वारिपारी डरमर्दो, त्यो पारी त जानै डरमर्दो हुन्थ्यो हेर्नुहोस् होइन। उयो अहिले चाहिँ एउटा यहाँ शवदाह गृह बनाएको छ, त्यहाँ त्यो बनाएको छ, त्यहाँनिर चाहिँ यस्तो राम्रो संरचना बनाएको थियो चाहिँ नि, त्यहाँको चाहिँ नि पानी धारा टुटी सबै कतिखेर गएर सबै फोरिदिएछ हेर्नुहोस्, सबै फोरिदिएछ। इभन टोइलेटको त्यो के अरे हन्डीसम्म सबै फोरिदिएको छ, यसो हेरियो, त्यस्तो अवस्था थियो हेर्नुहोस्। तर आज यो वारिपारीका संरचनाहरू जुन ढङ्गले निर्माण गरे, यसले पर्यटनलाई पनि योगदान गरिरहेको छ। सामाजिक सुरक्षाको प्रश्न मात्र होइन, पर्यटनलाई पनि यसले प्रवर्धन गरेर यो जुन बन्जर भूमि जस्तो एउटा चाहिँ घाडी जङ्गल जस्तो ठाउँलाई चाहिँ एउटा पर्यटकीय केन्द्रको रूपमा यसले चाहिँ विकास भएको छ। र यसमा विशेष गरेर धरान 4का तत्कालीन वडाध्यक्षज्यूको चाहिँ नि पहलकदमी नेतृत्वमा यो वडाबाट जुन बनेको छ, त्यो नेतृत्वमा बनेको पार्कमा विभिन्न क्षेत्रबाट योगदान बनेर चाहिँ विभिन्न संरचनाहरू, विभिन्न चाहिँ राष्ट्रिय विभूतिका, राष्ट्रिय व्यक्तित्वज्यूहरू, अरू विभिन्न खालका चाहिँ सांस्कृतिक महत्त्व राख्ने संरचनाहरू बनेका छन्। यसले हामीलाई गौरव अनुभूति भएको छ। धरान उपमहानगरपालिकाले यसले ठुलो योगदान गरेको छ, त्यो हामीले अनुभूति गरेका छौँ। र विशेष गरेर अब यो अहिले माङ थाने परिवार होइन, माङ भनेको देवता देवी, देवी थाने परिवारले पनि फेरि चाहिँ थप अरू यो सिलाम साकमा मात्रै अरू पनि बनाउनु भएको छ, भित्र के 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 थुप्रै थुप्रै संरचनाहरू बनाएको छ। उहाँहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यसका निम्ति सधैँ गरिराख्नुहोस् त भन्न मिलेन, सधैँ दिइराख्नुहोस् त भन्न मिल्दैन, तैपनि तपाईँको योगदान, भइरहेको योगदानप्रति सदा हामी नतमस्तक र सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि अब दिनेले मात्रै बनाउँदो रहेछ क्या, लिनेले चाहिँ बनाउँदैन। हेर्नुहोस्, लिनेले चाहिँ भएको भत्काएर मानिलिउँ, लिने स्वभावको चाहिँ के हुँदो रहेछ भने भत्काएर एउटा टुक्रो भए पनि घरमा लगेर राख्दिनँ कि। दिनेले चाहिँ भयो भने घरको भए जति सबै दिएरै ऊ भएकै जस्तो देखिने, लिने खालका मान्छे चाहिँ भएको टुक्रा टुक्री भेला गरेर राखिदिने। त्यसले गर्दाखेरि दिने संस्कृति भएको परिवार, दिने संस्कृति भएको चाहिँ नि समुदायको रूपमा चाहिँ जुन परिभाषित हुने जुन काम गर्नुभएको छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण नै छ। हेर्नुहोस्, यसो हेर्छु अब हाम्रो अघि चाहिँ यो चौतारा फलैँचाहरू प्राय पूर्वको भागतिर हेर्नुहोला असाध्यै धेरै बनाउने चलनहरू छन्, बुवाका नाममा, आमाका नाममा, मृतकहरूको नाममा, होइन, आफ्नो प्रिय मान्छेहरूको चाहिँ उखस्ताका नाममा हामीले गर्ने गरेकै छ हेर्नुहोस्। र अब यसलाई चाहिँ नि मोडर्नाइज आधुनिकीकरण हुँदै गएर चाहिँ यसले अरू विभिन्न रूपहरू फेर्दै गएका छन्। अब त्यसकै अब अझ यहाँ त सिलाम साक्माको चौताराको नामै सिलाम साक्मा छ हेर्नुहोस्। सायद यो चौतारामा बसेपछि मर्ने बाटो छेकिन्छ कि होइन, मृत्यु छेकिन्छ कि, अहिले त आनन्द भयो भने भयो त यहाँ त होइन। त्यसले गर्दाखेरि यसले राम्रै काम गरेको छ जस्तो लाग्छ र तपाईँले एकदम पुण्य काम, महान काममा निम्ता गर्नुभयो। तपाईँहरूको चाहिँ नि परिवारजनबाट, दाजुभाइको तर्फबाट निम्ता गर्नुभयो धरान उपमहानगरपालिकालाई। यसका निम्ति म परिवारजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अन्तिममा अघि पनि मैले भने सामाजिक योगदान त अतुलनीय छ हेर्नुहोस्। परिवारले उठाएर कत्रा कत्रा संरचना बनाउनु भएको छ। माथि हेर्नु त त्यो चुङबाङ हो के अरे चोङबाङ रिसोर्ट, हुक्पा चोङबाङ, नामै हुक्पा चोङबाङ रिसोर्ट व्यापक बनाउनु भएको छ। त्यो त्यहाँ गएर बसिराख्नु जस्तो हुन्छ होइन, र त्यो टाइपको संरचनाहरू बनाउनु भएको छ। भनेपछि अब यहाँ पनि यसो गरिराख्नु भएको छ, तपाईँहरूलाई एकदम छ। र तपाईँ एकदम फेरि सबै इलममा हुनुहुँदो रहेछ हेर्नुहोस्। ए सबै केही न केही व्यापार गरिरहेको छ, व्यवसाय गरिरहेको छ होइन, एकदम अब त्यो व्यापार व्यवसायबाट आएका नाफाबाट वा व्यापार व्यवसायबाट कमाएकाबाट तपाईँले एकदम व्यापक योगदान गरिरहेको छ होइन, यो अरू कसैको चाहिँ उ गरेको होइन होइन। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै म फेरि पनि यो परिवारजनलाई धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपमै सम्पन्न भएको छ, यसका निम्ति परिवारजनलाई धन्यवाद दिँदै मेरो भनाइ चाहिँ यहाँ अन्त्य गरेँ। नमस्कार, अभिवादन, धन्यवाद।